महँगोमा निक्षेप उठाएका बैंकहरुले व्यवसायीले मागे जस्तो सस्तोमा कर्जा दिन सक्ने अवस्था छैन। व्यवसायीहरूले बैंकहरुले कर्जामा लिने र निक्षेपमा दिने बीचको ब्याज अन्तर स्प्रेड दर घटाउनु पर्ने माग जोडतोडले उठाएका थिए। व्यवसायीको माग सम्बोधन गर्न राष्ट्र बैंकले स्प्रेडको गणना विधिमा नयाँ व्यवस्था गर्ने घोषणा समेत गरिसकेको छ। तर यही अवधिमा बैंकहरुले भने स्प्रेड दर बढाएका छन्। चालु आर्थिक वर्षको चैत मसान्तसम्मको वित्तीय विवरण सार्वजनिक गरेका 13वटा बैंक मध्ये 12वटाको स्प्रेड दर बढेको छ। राष्ट्र बैंकको निर्देशन अनुसार 2076 चैत मसान्तसम्ममा 4.75% र असार मसान्तसम्ममा बैंकहरूको स्प्रेड दर 4.50% भन्दा बढी हुनुहुँदैन। नेपाल एसबीआई बैंकले मात्रै स्प्रेड दर घटाएको वित्तीय विवरण सार्वजनिक गरेको छ। 2075 पुस मसान्तमा 4.87% स्प्रेड दर बैंकले 2075 चैत मसान्तमा 4.80%मा झारेको छ। पुस मसान्तमा 4.99% रहेको स्प्रेड दरलाई नेपाल बैंकले बढाएर चैत मसान्तमा 5.50% पुर्याएको छ। त्यसैगरी प्रभु बैंकले पुसमा 4.87% रहेको स्प्रेडलाई बढाएर चैतमा 4.88% पुर्याएको छ। त्यस्तै पुसमा 4.38% रहेको स्प्रेडलाई एभरेस्ट बैंकले चैतमा बढाएर 4.69% पुर्याएको छ भने 4.23% रहेको स्प्रेडलाई सानिमा बैंकले बढाएर 4.64% पुर्याएको छ। त्यसैगरी पुसमा 3.81% रहेको स्प्रेडलाई ग्लोबल आइएमई बैंकले चैतमा 4.63% पुर्याएको छ भने माछापुच्छ्रे बैंकले 4.08% रहेको स्प्रेडलाई बढाएर 4.57% पुर्याएको छ। सनराइज बैंकले पुसमा 4.31% रहेको स्प्रेडलाई बढाएर चैतमा 4.38% पुर्याएको छ भने पुसमा 3.99% रहेको स्प्रेडलाई एनएमबी बैंकले चैतमा बढाएर 4.33% पुर्याएको छ। सिद्धार्थ बैंकले पनि पुसमा 3.99% रहेको स्प्रेडलाई चैतमा बढाएर 4.15% पुर्याएको छ भने 3.45% रहेको स्प्रेडलाई सिटिजन्स बैंकले बढाएर 3.64% पुर्याएको छ। वित्तीय विवरण सार्वजनिक गरेका 13वटा बैंक मध्ये कुमारी बैंकले सबैभन्दा कम स्प्रेड राखेको छ। पुस मसान्तमा 3.31% रहेको स्प्रेड दर चैत मसान्तमा बढाएर 3.61% पुर्याएको छ।